अनि रगत सकिन्छ भन्छ त मान्छेले।
त्यस्तो त हुँदैन नि सर। अब 3-3 महिनामा यतिकै पनि ब्लड त खेर जाने नै हो। 3 महिनापछि नयाँ नै बनाउने हो।
हजुर
अब खेर पठाउनुभन्दा बिरामीलाई डोनेसन गर्नुभयो भने बिरामीलाई पनि ज्यान बच्छ बिरामीको पनि, अनि हजुरको पनि स्वास्थ्य राम्रो हुन्छ सर।
हजुर। सम्पूर्ण साथीहरूमा नमस्कार। आज म एउटा छुट्टै किसिमको भिडियो बनाउन गइरहेको छु। श्रम संस्कृति पार्टीले 2083 1 महिना 13 गते काठमाडौँ जिल्ला श्रम संस्कृति पार्टीले रक्तदान कार्यक्रम सञ्चालन गरेको थियो, जसमा हिमाल हस्पिटलसँग सहकार्य गरेर चाहिँ रक्तदान सञ्चालन गरेको थियो। र अहिले चाहिँ 3 महिना पुगिसकेछ र हिमाल हस्पिटलबाट चाहिँ मलाई रक्तदानको लागि भनेर म्यासेजहरू गर्नुभएको छ। यो म्यासेज म स्क्रिनमा राखिदिएको छु। अब म एकचोटि हिमाल हस्पिटललाई फोन गर्नेछु, के रेस्पोन्स आउँछ। Visit Himal hospital to donate blood today भनेर अस्तिदेखि मलाई जुनको 26मा म्यासेज गर्नुभएको थियो। लास्ट म्यासेज चाहिँ यो स्याटरडेमा गर्नुभएको रहेछ। म फोन गर्छु है त। नहलाउन स्वामी। हजुर नमस्ते।
नमस्कार, भन्नुहोस् त।
अस्ति मैले ब्लड डोनेसन गरेको थिएँ अनि फेरि यहाँ 3 महिना पुग्यो भनेर मेसेज गर्नुभएको रहेछ।
हजुर, यही हो फोन नम्बर हजुरको पत्ता राख्नु भएको?
हजुर यो मेरो फोन नम्बर हो।
हजुर, भन्नुहोस् त। अनि
अनि के छ त्यहाँनिर अहिले ब्लड डोनेसनको लागि आउनुपर्ने भन्ने मेसेज रहेछ।
ए हुन्छ हजुर, अब आफ्नो समय मिलाएर आउनु होला नि। हजुरको ठ्याक्क 100 दिन भएको रहेछ आज। हजुर, अब आफ्नो समय मिलाएर यता डोनेसन गर्न लागि आउन सक्नुहुन्छ।
ए अनि 3 महिना पुगेपछि फेरि डोनेसन गर्न मिल्छ?
हजुर, 3 महिना पुगेपछि डोनेसन गर्न मिल्ने हो। ठ्याक्क हजुरको आज 100 दिन भएछ, डोनेसन गर्न मिल्यो आजबाट चाहिँ। अब 3 महिना अगाडि चाहिँ डोनेसन गर्न मिल्दैन थियो।
अनि रगत सकिन्छ भन्छ त मान्छेले।
त्यस्तो त हुँदैन नि सर। अब 3-3 महिनामा यतिकै पनि ब्लड त खेर जाने नै हो। 3 महिनापछि नयाँ नै बनाउने हो।
हजुर
अब खेर पठाउनुभन्दा बिरामीलाई डोनेसन गर्नुभयो भने बिरामीलाई पनि ज्यान बच्छ बिरामीको पनि, अनि हजुरको पनि स्वास्थ्य राम्रो हुन्छ सर।
हजुर। ए हुन्छ, म त्यहाँ आउँछु आज।
नयाँ रगत फेरिन्छ, राम्रो हुन्छ स्वास्थ्य झन्। ए हुन्छ, समय मिलाएर आउन सक्नुहुन्छ है।
ए हस्, ल हस्।
हजुर।
ल मैले फोन गरिसकेको छु। चाहिँ अब ब्लड डोनेसन गर्दाखेरि केही फरक पर्दैन, ती 3 महिनामा आफ्नो स्वास्थ्यले साथ दिन्छ भने र कुनै पनि किसिमको घटनामा परेको छैन, औषधिहरू खानु भएको छैन, स्वस्थ हुनुहुन्छ भने चाहिँ ब्लड डोनेसन गर्न सक्नुहुन्छ भनेर चाहिँ भनिसक्नु भएको छ। र त्यहाँ चाहिँ ब्लड डोनेसन गरेको चाहिँ कसलाई डोनेसन गर्नु, तपाईँको यो ब्लड चाहिँ कता कसकोमा चाहिँ युज भयो भनेर चाहिँ मेसेज पनि आउँदो रहेछ। त्यो चाहिँ एकदमै खुसीको कुरा पनि हो। आज म त्यहाँ जानेछु, ब्लड डोनेसन गरेर आउँछु र त्यहाँको भिडियोहरू पनि म हाल्नेछु। ल साथीहरू, म चाहिँ अब रेडी भएर निस्किसकेँ है। मेरो घोडा चाहिँ यहाँ छ, यो घोडामा सरेर जाने हो। त्यसपछि म अब तल हिमाल हस्पिटल जाँदैछु। यो चाहिँ कहाँनिर छ हौ यार, फोन हेरेर जानुपर्छ। ल अहिले चाहिँ म अब रिङ रोडतिर पुगेँ। अब यहाँ जाँदैछु साथीहरू। है अघि पानी पऱ्यो भनेर चाहिँ रेनकोट ओढेको ल्याङ बनाएर फेरि घाम लागेर हैरान। ल म चाहिँ यो अहिले जलेको हिल्टन होटल अगाडि आइपुगेको छु। यो हिमाल हस्पिटल चाहिँ यहाँ तल नक्सल ज्ञानेश्वरतिर कता छ भन्ने जानकारी भयो, त्यही अनुसार म अगाडि छु। अहिले ट्राफिक लाइटमा बसिरहेको छु साथीहरू। ट्राफिक लाइट छ, अब हेरौँ के भन्छ त्यहाँ गएर। ल साथीहरू, म चाहिँ अहिले अब यो हिमाल हस्पिटलमा आइपुगेको छु। तर यो हिमाल हस्पिटलको चाहिँ एउटा नराम्रो कुरा, बाइक पार्किङ रहेनछ। यहाँ तल सशुल्क पार्किङमा बाइक पार्किङ गरेर म चाहिँ अब लाग्दैछु हिमाल हस्पिटलतिर। यो चाहिँ नक्सलतिर रहेछ, के भन्छ ठ्याक्कै। यहाँ तल अलि तल गयो भने सिटी सेन्टर आउँछ, सिटी सेन्टर हो यो नक्सल होला।
पार्किङ चाहिँ मरु, पार्किङ मरु साथीहरू। म अब ब्लड डोनेसनको लागि जाँदैछु। अघि नै सबै कुरा आउनु त आइसक्यो, त्यही पनि झुक्किएर भनी पठाइएछ फेरि। सशुल्क है। ल हिमाल हस्पिटल के छ त, के छ यहाँ? म ब्लड डोनेसनको लागि आएको।
हजुर, ब्लड डोनेसनको लागि।
ब्लड डोनेसन
अनि त्यो उयो चाहिँ के अरे भिडियो चाहिँ नगर न, यहाँ भिडियो गर्नु मिल्दैन।
मेरो बनाउनु ला हो।
हजुर, माथि सेकेन्ड फ्लोर जानु।
मेरो आफ्नो। कहाँनिर हो? Second floor. ए ल हस्, धन्यवाद। ल यता माथि ब्लड ब्याङ्क सेकेन्ड फ्लोर। ल भिडियो चाहिँ बनाउनु मिल्दैन भन्दै थियो, तर म आफ्नो भिडियो चाहिँ बनाउने छु है। अब होला आफ्नो आफ्नो सेक्युरिटी के होला। ल बुझौँ त यहाँ के रहेछ त, खै कता हो? ए माथि हो क्या हो? खै कता हो त? 30
28 17।
34
हजुरको नाम?
गुमान लिम्बू।
कुमान ध्वज लिम्बू।
हजुर हजुर,
हजुरले एकचोटि गर्नु भएको रहेछ, म्यासेज आयो हजुरले।
हजुर म्यासेज आएको थियो
हुन्छ हुन्छ, यता साइडको कोठामा गएर फर्म भर्नु ल।
हो। एउटा म आफ्नो लागि एउटा भिडियो बनाउँदैछु, मिल्छ नि होइन? ल भिडियो बनाउनु मिल्छ? यता हो?
हजुर।
ए ल, अस्ति एकचोटि गरेको थिएँ, 3 महिना पुग्यो भनेर चाहिँ आएको थियो।
रगत कुनै पनि थाहा पाउनु भएको स्वास्थ्य सम्बन्धी रोग, मुटु, कलेजो, फोक्सो, प्रेसर, एलर्जी, थाइरोइड, कोलेस्ट्रोल?
छैन, कोलेस्ट्रोल छैन। पहिला चाहिँ अलिकति लेभल चाहिँ थियो होला, तर छैन त्यस्तो।
एक वर्षभित्रमा रेबिसको भ्याक्सिनेसन लगाउनु भएको, सर्जरी गर्नुभएको, टाइफाइड भएको?
छैन।
6 महिनाभित्रमा डेङ्गु मलेरिया भएको?
छैन।
3 महिनाभित्रमा दाँतको आरसिटी, दाँत सफा, ट्याटु, पियर्सिङहरू केही गर्नुभएको छ?
छैन।
हजुर, यो 3 दिनभित्रमा कुनै पनि नर्मल औषधि लिनुभएको, यो प्यारासिटामोल भयो, टाउको दुखेको, रुगा खोकी त्यस्तो केही औषधि लिनुभएको छ?
छैन। 3 दिनभित्र होइन?
हजुर।
छैन।
यो 3 दिनभित्रमा कुनै पनि हार्ड ड्रिङ्क्सहरू लिनुभएको?
3 दिनभित्र छैन।
गएको 2 हप्ताभित्रमा एन्टिबायोटिक्सहरू केही लिनुभएको?
छैन।
गएको राति 6 घन्टा मजाले सुत्नुभयो?
हजुर?
गएको राति 6 घन्टा मजाले सुत्नुभयो?
ए ए ए अँ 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 सुतेछ।
आज आरामै हुनुहुन्छ? रुगा खोकी, घाँटी खसखसाउने, टाउको दुख्ने त्यस्तो केही भइरहेछ?
छैन।
अहिले के खाएर आउनुभयो सर हजुरले?
मैले खाना खाएको हो
कति बजी खानुभयो?
10:30 बजीतिर होला।
10:30,
कति बज्यो अहिले? टाइम त कहाँको हो यो?
11:30, 12:30, 1:30। भोक लागे जस्तो भएको छ हजुरलाई?
छैन,
रिसेन्टली कतै बाहिर विदेश गएर आउनु भएको त्यस्तो केही छ?
रिसेन्टली त छैन, एक वर्ष चाहिँ भयो। ए सबै उयो हुनुपर्ने रहेछ होइन?
हजुर, त्यहाँ साइन गरिदिनुहोस् है।
ल ल मैले अब सबै कुराहरू क्लियर भइसकेपछि फर्म सम भर्नुपर्ने रहेछ। हाम्रो बहिनीले सबै जानकारी दिनु। ल सबै कुरा चेकअपहरू भइसक्यो। अब भित्र टक्क बोलाउँछ, बोलाएपछि डोनेसन गर्न जाने हो। रक्तदान जीवनदान, सबैजनाले मिलेसम्म चाहिँ 3-3 महिनामा रक्तदान गर्दै गर्नुहोला, किनभने तपाईँको एउटा रगतले कोही मान्छेको जीवन बाँच्न सक्छ।
म चाहिँ अहिले हिमाल हस्पिटलमा छु। मैले श्रम संस्कृति पार्टीले अर्गनाइज गरेको 3 महिना अगाडि 1 महिना 13 गते कालो पुलमा चाहिँ काठमाडौँ जिल्ला कमिटीद्वारा आयोजना गरेको थियो। हो, त्यसमा मैले ब्लड डोनेसन गरेको थिएँ र आज 3 महिनापछि फेरि डोनेसन गर्दैछु। भिडियो खिच्न लाउँदैन हुँदो रहेछ सबैजना।
हामीलाई बानी छैन नि त।
अप्ठ्यारो अप्ठ्यारो यहाँ अप्ठ्यारो अप्ठ्यारो लागेको कि यहाँ अलाउड पनि हुँदैन होला होइन, अलाउड पनि छैन होला भिडियो खिच्नलाई।
हजुर। ए हजुर।
एउटा भिडियो बनाएर मान्छेलाई उयो हुन्छ भनेर हो, नत्र मान्छे रगत दिन डराउँछ नि त होइन।
हजुर।
अझै पनि मिस उयो छ कि बुझ्दैन कि मान्छेहरूले। मैले सोधेको थिएँ अघि सकिन्छ कि या डक्टरलाई भनेर, कसले रिसिभ गर्नुभएको थियो, फोन गरेको थिएँ मैले, त्यहीँ होला।
हजुर।
देखेको छ तल भयो।
भयो।
ल अब ब्लड डोनेसन पनि गरिसकियो, 1 पाउन्ड डोनेसन गरियो है। हिमाल हस्पिटल नक्सालमा तपाईँहरू पनि ब्लड डोनेसन गर्न सक्नुहुन्छ। र यो ठाउँमा ब्लड डोनेसन गर्यो भने चाहिँ आफ्नो फ्यामिलीलाई पछि समस्या पर्यो भने चाँडो उपलब्ध गराउन सक्छ। र यहाँ डोनेसन गर्यो भने तपाईँको ब्लड कसलाई प्रयोग भयो भन्ने कुरा चाहिँ म्यासेजबाट जानकारी आउँछ। आफ्नो मोबाइल नम्बर चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ र 3 महिना पुगेपछि फेरि पनि ब्लड डोनेसन गर्न सक्नुहुन्छ भनेर चाहिँ जानकारी पनि दिने गर्दछ। ल डोनेट गरिसक्यो, अब जुस सुस पानी सानी खाइयो, तन्दुरुस्त भएर झ्याप्पै हिँड्यो है साथीहरू। अलिकति भित्र चाहिँ अब भिडियो खिच्न अलिक एलाउड चाहिँ रहेनछ। अब म चाहिँ मेरो आफ्नै खिच्ने हो भनेर चाहिँ मैले चाहिँ मिलाएर खिचेर आइयो है। ल हिमाल हस्पिटल। ल ल सक्यो है, कार्यक्रम सक्यो, हस्पिटलको कार्यक्रम सक्यो साथीहरू। क्यामेरा यहाँभित्र घुमाउने बित्तिकै अलिकति अप्ठ्यारो अप्ठ्यारो मान्दा रहेछन् साथीहरू। ल सबैजनाले रक्तदान गर्नुपर्ने हुन्छ। ए 1 पाउन्ड रगत झ्याप्पै दिएर तन्दुरुस्त भएर अहिलेसम्म चाहिँ निस्कियो है। अब पार्किङको पनि चिट दिएको छ मलाई, 25 रुपिसको कुपन रहेछ, 1 आवर होला सायद। अब म लाग्नेछु। ल साथीहरू, आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियो रहेको थियो मेरो ब्लड डोनेसन कार्यक्रम, नियमित ब्लड डोनेसन गर्नेछु साथीहरू है। यो पनि एउटा श्रमदान नै हो है। अब मेरो रुटमा पर्ने कोही व्यक्ति हुनुहुन्छ भने पनि म ड्रप गर्नेछु।